कञ्चन भयो मन अब, कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो सपना मेरो, मनमा उमंग छाएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब। पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन। टुट्यो लोभको पासो, आनन्दित भयो यो मन। खुसी पार पाएर हर्ष विभोर भएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब।
ओम शान्ति। आज प्यारे बाबाको 2078 श्रावण 2 शनिबारको महावाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनु भएको छ, जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। यसरी ज्ञानलाई घृत पनि भनिएको छ, घिउ पनि भनिएको छ। कपास त छ, पाला त छ, तर घिउ भएन भने जुन दीपकमा तेज हुनुपर्ने हो, बत्तीमा तेज हुनुपर्ने हो, त्यो तेजपना आउन सक्दैन, प्रज्वलित हुन सक्दैन, ज्वाजल्यमान हुन सक्दैन। त्यस्तै बाबा भन्दै हुनुहुन्छ, शरीर त छ, आत्मा त छ, तर आत्माको जुन ज्योति निभेको छ, बुझेको छ, त्यसले अब केले प्रज्वलित गर्ने त भन्दाखेरि ज्ञानलाई घृत भनेर भनेको छ। त्यसैले बाबा ज्ञानको सागर हुनुहुन्छ र ज्ञानको सागर बाबाले हामीलाई आएर पहिलो के दिनुहुन्छ त भगवानको उपहार भन्दाखेरि ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ।
र बाबा त्यही दिनको लागि आउनु भएको छ जुन तेस्रो नेत्र प्राप्त गरिसकेपछि आत्माले आफ्नो के गर्छ त भन्दाखेरि ज्योतिलाई चाहिँ जगाउने काम गर्दछ। निभ्न लागेको टिमटिम भएको जुन ज्योति छ, आत्मा दीपक छ, त्यसलाई फेरि एउटा प्राणदान हुने काम गर्दछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ जसबाट हामी आत्माको ज्योति प्रज्वलित हुन पुग्छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, बाबालाई गर्ने गराउनेवाला किन भनिन्छ? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? भगवानलाई गर्ने गराउनेवाला, करण करावनहार भनेर भनिन्छ। र बाबाले के गर्नुहुन्छ र के गराउनुहुन्छ भनेर बाबा सोध्दै हुनुहुन्छ। उत्तरमा छ, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु, मुरली सुनाउँछु, मन्त्र दिन्छु, तिमीलाई लायक बनाउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु। तिमीले पैगम्बर बनेर सबैलाई पैगाम दिन्छौ, मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु, यो नै मेरो कृपा वा आशीर्वाद हो। र बाबा भन्नुहुन्छ, बाबाले आउन साथ के गर्नुभयो? मुरलीधर बाबाले बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्नुहुन्छ। मुरली पनि सुनाउनुहुन्छ, साथसाथै मनमना भवको महामन्त्र पनि बाबा दिनुहुन्छ। र यसरी महामन्त्रद्वारा नै बाबाले हामीलाई लायक बनाउनुहुन्छ। र फेरि बाबा भन्दै हुनुहुन्छ कि तिमी बच्चाहरूद्वारा नै म स्वर्गको उद्घाटन गराउँछु। स्वर्गको उद्घाटन गर्ने बेलामा बाबा आउनुहुन्न। त बाबाले भन्दै हुनुहुन्छ कि तिमी पैगम्बर बनेर सबैलाई पैगाम दिन्छौ, भगवानको सन्देश दिन्छौ, शिव सन्देश दिन्छौ, मुक्ति र जीवन मुक्तिको सन्देश दिन्छौ। र बाबा भन्दै हुनुहुन्छ कि मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु। बाबाको निर्देशन अनुसार नै यो सेवाको कार्य पनि चल्दछ। र यसरी बाबाको निर्देशन दिनु, मुरली सुनाउनु, महामन्त्र दिनु, मनमना भवको, यो नै बाबाको हामी बच्चाहरूमाथि कृपा वा आशीर्वाद हो भन्नुहुन्छ बाबा। गीत छ, कौन आज आया सबेरे सबेरे मेरे मन के द्वारे। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। हामी बच्चाहरूलाई सबेरै सबेरै जगाउन को आउनु भएको छ जसबाट हाम्रो ज्ञानको तेस्रो नेत्र एकदमै खुल्यो। यसरी सबेरै सबेरै यस सङ्गमको घडीमा जगाउन को आउनु भएको छ जसबाट निभेको जुन ज्ञानको तेस्रो नेत्र छ, बाबा भन्दै हुन्छ खुल्यो मात्रै होइन कि एकदमै खुल्यो, पुरै खुल्यो। ज्ञान सागर परमपिता परमात्माद्वारा हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। भनिन्छ पनि बाबा ज्योति जगाउनेवाला हुनुहुन्छ, हैन, भगवानलाई ज्योति जगाउनेवाला भनेर भनिन्छ। तर उहाँ पिता हुनुहुन्छ यो कसैले जानेका छैनन्। त्यसरी भगवान नै पिता हुनुहुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। भन्न चाहिँ भन्यो, तर सही रूपबाट, सही अर्थमा, सही मायनेमा किन पिता भन्ने त भगवानलाई त्यो कसैलाई थाहा छैन। ब्रह्म समाजीले भन्छन् उहाँ दीपक हुनुहुन्छ, ज्योति हुनुहुन्छ। न भगवान दीपक हुनुहुन्छ, ज्योति हुनुहुन्छ। मन्दिरमा सधैँ उनीहरूले दीपक बाल्छन् किनकि उनीहरूले परमात्मालाई ज्योति स्वरूप मान्छन्। त्यसैले त्यहाँ मन्दिरमा दियो बलिरहन्छ। अब यहाँ बाबाले कुनै सलाइले दियो बाल्नुहुन्न। अनि यहाँ त कुनै सलाइले कपासको बत्ती बाल्ने, दियो बाल्ने कुरा त छैन। यो त कुरा नै बेग्लै छ। गायन गरिन्छ पनि ईश्वरको गतिमत न्यारा छ। भगवानको गतिमती न्यारा छ भनेर चाहिँ भन्ने गरिन्छ। तिमी बच्चाहरूले अहिले बुझेका छौ, बाबा सद्गतिको लागि आएर ज्ञान योग सिकाउनुहुन्छ। यसरी बाबाले सद्गतिको लागि, दुर्गतिमा परेका आत्माहरूलाई सद्गति दिलाउनको लागि भगवानले आएर, शिव बाबाले आएर ज्ञान र योग सिकाउनुहुन्छ। सिकाउने त अवश्य हुनुपर्छ नि, शरीरले त सिकाउँदैन, हैन, शरीर आफैले त सिकाउँदैन, आत्माले नै सबै कुरा गर्छ।
आत्मामा नै राम्रो नराम्रो संस्कारहरू हुन्छ। यस समयमा रावण प्रवेश भएको कारणले मनुष्यको संस्कार पनि नराम्रो भएको छ, अर्थात् 5 विकार प्रवेश भएको छ। देवताहरूमा यी 5 विकार हुँदैनन्। दैवी स्वराज्य हुँदा यी नराम्रा संस्कार थिएनन्। हैन, बाबा भन्दै हुन्छ जब दैवी स्वराज्य थियो संसारमा, देवी देवताको राज्य थियो, त्यतिखेर नराम्रो संस्कार केही पनि थिएनन्। सर्वगुण सम्पन्न थिए। देवी देवताहरूका कति राम्रा संस्कार थिए। हैन, आज पनि कसैको केही संस्कार राम्रो छ भने, बानी व्यवहार राम्रो छ भने के भन्छन्, के भनिन्छ, देवतै जस्तो छ भनेर भन्ने गरिन्छ। हैन, तब एकजनाको त यहाँ राम्रो स्वभाव संस्कार हुँदाखेरि देवतै जस्तो थियो भनेर भनिन्छ भने, देवतै जस्तो छ भनेर भनिन्छ भने सतयुगमा त हर एकको संस्कार के थियो त भन्दाखेरि राम्रो थियो। त्यसैले संसार नै दैवी संसार हुन पुग्छ। जुन अहिले तिमीहरूले धारण गरिरहेका छौ, बाबाले नै आएर सेकेन्डमा सबैलाई सद्गति दिनुहुन्छ। बाँकी गुरु गोसाइँ आदि यी त भक्ति मार्गमा चल्दै आउँछन्, जसले कसैको पनि सद्गति गर्न सक्दैनन्। बाबा आएपछि नै सबैको सद्गति हुन्छ। परमपिता परमात्मालाई बोलाउँछन् नै पतित दुनियाँको विनाश गरेर पावन दुनियाँको उद्घाटन वा गर्न वा ढोका खोल्न। बाबा आएर शिव शक्ति माताहरूद्वारा गेट खोल्नुहुन्छ। त्यसैले मातालाई स्वर्गको द्वार खोल्नेवाला भनेर भनिन्छ। वन्दे मातरम गायन गरिएको छ। यस समयका कुनै पनि माताहरूको वन्दना गरिँदैन, किनकि कुनै पनि माता श्रेष्ठचारी छैनन्। श्रेष्ठाचारी उनलाई भनिन्छ जो योग बलबाट पैदा हुन्छन्। लक्ष्मी नारायणलाई श्रेष्ठचारी भनिन्छ। यहाँ जब देवी देवता थिए त्यति बेलाको दुनियाँ श्रेष्ठचारी थियो। यी कुरालाई त मनुष्यले जानेकै छैनन्। उनीहरूले आफ्नै प्लान बनाइरहेका छन्। गान्धीले पनि राम राज्य चाहन्थे। यसबाट सिद्ध हुन्छ रावण राज्य हो, हैन। गान्धीले पनि राम राज्य ल्याउने, भारतमा राम राज्य ल्याउने भनेर हैन आन्दोलन छेडेको थियो। त्यसको मतलब राम राज्य चाहन्छ भने, यस धरतीमा राम राज्य चाहन्छ भने यही धरती त रावण राज्य छ अहिले। भारत पतित छ, तर राम राज्य स्थापना गर्नको लागि त बेहदको बापुजी चाहिन्छ। बेहदको बापुजी अर्थात् सारा विश्वको आत्माहरूको पिता परमात्मा शिव बाबा। त बाबा भन्दै हुन्छ कि राम राज्य ल्याउनको लागि, स्थापनाको लागि त कुनै एक दुईजनाको बापुजीले काम गर्दैन, बेहदको बापुजी चाहिन्छ। त बाबा भन्दै हुनुहुन्छ जसले राम राज्यको स्थापना र रावण राज्यको विनाश गर्छन्। बच्चाहरूले जानेका छन् रावण राज्यलाई अब आगो लाग्नु छ। सबै आत्माहरू अज्ञान अन्धकारमा सुतेका छन्। तिमीले जानेका छौ हामी पनि सुतेका थियौँ। बाबाले आएर जगाउनु भयो। भक्तिको रात पुरा भयो, दिन सुरु हुन्छ। रात पुरा भएर अहिले दिन सुरु भइरहेको छ। बाबा सङ्गममा आउनु भएको छ, हैन। बाबा यो अर्ली मर्निङमा, मिरमिरे बिहानीमा, ब्रह्म मुहूर्तको समयमा आउनु भएको छ। बच्चाहरूलाई दिव्य दृष्टि र ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसद्वारा तिमीले सारा विश्वलाई जानेका छौ। तिम्रो बुद्धिमा बसेको छ यो बनी बनाऊ अविनाशी ड्रामा हो जुन घुमिरहन्छ। अहिले तिमी कति जागृत भएका छौ। सारा दुनियाँ सुतेको छ। बाबा भन्नुहुन्छ सारा दुनियाँ अज्ञानको निन्द्रामा देहभानमा चाहिँ परेर सुतिराखेका छन्। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्य, मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जानेका छौ। बाँकी सारा दुनियाँ कुम्भकर्णको अज्ञान निन्द्रामा सुतिरहेको छ, हैन। बाबाले अहिले हामी बच्चाहरूलाई सारा विश्वको नै आदिमा के थियो, मध्यमा के छ, अन्त्यमा के हुनेछ, यो सबै बताउनु भएको छ। मूल वतन अथवा मूल वतन परमधाम, सूक्ष्म वतन, त्यसपछि यो स्थूल साकार वतन के हो, यसको बारेमा बाबाले जानकारी दिनुभएको छ। त बच्चाहरूमा जागृति आएको छ। बाबा भन्दै हुन्छ बाँकी सारा दुनियाँ त कुम्भकर्णको अझै कलियुग लाखौँ वर्ष छन् भनेर, लाखौँ वर्ष छ भनेर अज्ञानको निन्द्रामा सुतिराखेका छन्। पतित पावन को हुनुहुन्छ यो कसैलाई थाहा छैन। पुकार्छन् हे पतित पावन आउनुहोस्। एकातिर रघुपति राघव राजा राम, पतित पावन सीताराम भनेको छ, अर्कोतिर पतित पावनी गङ्गा भनेर भनेको छ। अब को हो त वास्तवमा? सीताको राम हो कि पतित पावनी गङ्गा हो त? हैन, थाहा छैन। बाबा भन्दै हुनुहुन्छ यो भन्दैनन् आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहोस्। बाबा भन्नुहुन्छ यस सृष्टि चक्रलाई जानेपछि नै तिमी चक्रवर्ती राजा बन्छौ, यादद्वारा नै पावन बन्छौ, यो पनि जानेका छौ। विनाश सामुन्ने खडा छ, लडाइँ पनि हुनु छ, बाँकी कौरव पाण्डवको लडाइँ भएको होइन। पाण्डव को थिए यो पनि कसैलाई थाहा छैन। सेना आदिको कुनै कुरा नै होइन। तिमीतिर हुनुहुन्छ साक्षात् पारलौकिक परमपिता, जसको विनाशकालमा भगवानसँग प्रीत बुद्धि हुन्छ उनै पाण्डव हो। जसको यस विनाशकालमा भगवानसँग विपरीत बुद्धि हुन्छ उनै कौरव हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि हाम्रो तर्फ अथवा जसको प्रीत बुद्धि छन् उनीहरूको तर्फ साक्षात् पारलौकिक परमात्मा हुनुहुन्छ भने उहाँ पिताबाट नै वर्षा मिल्छ। तिमीले जानिसकेका छौ कृष्णको आत्माले 84 जन्म भोगेर अहिले बाबाबाट फेरि वर्षा लिइरहेको छ। विश्वको इतिहास भूगोल, विश्वको इतिहास भूगोल दोहोरिन्छ हैन। पहिला त सुन्ने गर्थ्यौँ हामीले हिस्ट्री मस्ट रिपिट, इतिहास दोहोरिन्छ भनेर, तर कसरी दोहोरिन्छ भन्ने कुरा थाहा थिएन। अहिले बाबाले बताउनु भएको छ। अब तिमी बच्चाहरूलाई विनाशभन्दा पूर्व सतोप्रधान अवश्य पनि बन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमलफुल समान पवित्र रहनु छ। गायन गरिएको छ भगवानुवाच, गृहस्थ व्यवहारमा रहेर यो एक जन्म पवित्र बन। हैन, बाबा भन्दै हुनुहुन्छ कि भगवानुवाच गृहस्थ व्यवहारमा रहेर यो एक जन्म पवित्र बन भन्नुहुन्छ बाबा। जे हुनु थियो त्यो भयो हैन, हिजोसम्म जे गर्नु थियो जे हुनु थियो त्यो गर्यो भयो भन्नुहुन्छ बाबा। यो त ड्रामामा निश्चित छ, सृष्टिलाई सतोप्रधान बन्नु नै छ, यो ड्रामाको भावी हो। बाबा भन्दै हुनुहुन्छ सृष्टिलाई सतोप्रधान बन्नु नै छ, चाहे कसैले मान चाहे कसैले नमान, यो ड्रामाको भावी हो भन्नुहुन्छ बाबा। ईश्वरको भावी होइन, ड्रामाको भावी यस्तो बनेको छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। आधा कल्प पुरा भएपछि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ रात पुरा भएर दिन सुरु भएपछि मात्रै म आउँछु। हैन, कलियुगी रात सकेर जब दिन सुरु हुनको लागि मिरमिर मिरमिर बिहानी भएको हुन्छ त्यतिखेर बाबा आउनुहुन्छ। शिवरात्रि पनि भन्छन् नि, शिवका पुजारीले शिवरात्रिलाई मान्छन्, सरकारले त सरकारी बिदा पनि दिँदैनन्। हैन, पहिला थियो, अहिले त अलिक कटौती पनि गरिसकेका छन्। नत्र कम भन्दा कम एक महिना बिदा हुनुपर्ने हो। बाबा त भन्दै हुन्छ शिवरात्रिमा कमसेकम एक महिना त बिदा हुनुपर्ने हो भन्नुहुन्छ बाबा। कसैलाई पनि थाहा छैन शिव बाबा सबैको सद्गति दाता हुनुहुन्छ, उहाँ नै सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँको जयन्ती त धेरै धुमधामसँग एक महिनासम्म सबै धर्मले मनाउनु पर्छ। बाबा के भन्नुहुन्छ? श्री बाबा नै सबैको दुःखहर्ता सुखकर्ता सद्गति दाता हुनुहुन्छ भन्ने कुरा थाहा भएको भएदेखि बाबाको जयन्ती त धुमधामसँग एक महिनासम्म हिन्दुजमले मात्रै नभइकन सबै धर्मले मनाउनु पर्छ भन्नुहुन्छ बाबा। बाबा डाइरेक्ट आएर सद्गति दिनुहुन्छ। यहाँ स्वर्ग हुँदा देवी देवताहरूको राज्य थियो, त्यस समयमा अरू कुनै धर्म थिएन। देवताहरू विश्वका मालिक थिए, कुनै विभाजन आदि थिएन। त्यसैले भनिन्छ हामीले फेरि अटल अखण्ड सुख शान्ति सम्पत्तिले सम्पन्न दैवी राज्य प्राप्त गरिरहेका छौँ। बेहदका बाबाबाट बेहदको वर्षा 5000 वर्ष पहिला पनि मिलेको थियो र अहिले पनि मिल्दैछ। सूर्यवंशी चन्द्रवंशी राज्यमा कुनै दुःखको नाम थिएन। गायन पनि छ, राम राजा राम प्रजा, त्यहाँ अधर्मको कुनै कुरा हुँदैन। जहाँ अधर्म हुँदैन भने त्यहाँ दुःख पनि हुँदैन। बाबाले तिमीलाई ब्रह्मा र विष्णुको बारेमा पनि सम्झाउनु भएको छ। यी दुवैको आपसमा के सम्बन्ध छ? ब्रह्मा र विष्णुको। ब्रह्माको नाभिबाट विष्णु निस्के। यो कस्तो अनौठो चित्र बनाएका छन् हैन। यसरी विष्णुको नाभिबाट कमलको डन्डा निस्केर माथि गएर कमलको फुलमा माथि आकाशमा ब्रह्मालाई देखाइएको छ। कति वन्डरफुल चित्र छ भन्नुहुन्छ बाबा। बाबाले सम्झाउनुहुन्छ यी लक्ष्मी नारायण नै अन्त्यमा आएर ब्रह्मा सरस्वती जगत अम्बा जगत पिता बन्छन्, जो दुवै फेरि विष्णु अर्थात् लक्ष्मी नारायण बन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, जति पनि चित्र देख्छौ यिनमा कुनै पनि यथार्थ छैन। भक्तिको चित्रमा बाबा भन्दै हुन्छ यो रचनाकारको अलिकति ठुलै रचना हो भन्नुहुन्छ बाबा, यसमा यथार्थता छैन भन्नुहुन्छ बाबा। शिवको ठुलो चित्र बनाउँछन्, शिवलिङ्ग, त्यो पनि अयथार्थ छ। भक्तिको कारणले ठुलो बनाएका छन्, नत्र बिन्दुको पूजा कसरी हुन सक्छ? ठिक छ, फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि यथार्थ रूपमा जान्न सक्दैनन्। त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, यो पनि भन्छन्, तर ब्रह्माले त स्थापना गर्दैनन्। स्वर्गको स्थापना ब्रह्माले गर्छन् र गर्दैनन्। स्वर्गको स्थापना त परमपिता परमात्माले नै गर्नुहुन्छ। यो आत्मा त पतित छ, यिनलाई व्यक्त ब्रह्मा भनिन्छ हैन। जो बाबा भन्छ तलको ब्रह्मालाई, साकार ब्रह्मालाई त व्यक्त ब्रह्मा भनेर भनिन्छ। यही आत्मा पावन बनेर जान्छ र सतयुगमा गएर नारायण बन्छ। त्यसैले प्रजापिता ब्रह्मा अवश्य यहाँ हुनुपर्छ नि। चित्र फेरि त्यहाँ देखाउँछन्। यी ज्ञानका अलङ्कार वास्तवमा तिम्रा हुन्, तर विष्णुको हातमा देखाउँछन्। नवधा भक्तिमा पनि साक्षात्कार हुन्छ। मीराको पनि नाम गायन गरिएको छ नि। पुरुषमा नम्बर 1 भक्त नारद हुन्, माताहरूमा मीराको नाम गायन गरिएको छ। तिमी अहिले नारायण अथवा लक्ष्मीलाई वरण गर्नको लागि यो ज्ञान सुनिरहेका छौ। तिम्रो नै स्वयंवर हुन्छ। नारदको लागि पनि देखाउँछन्। सभामा आएर भने मैले लक्ष्मीलाई वरण गर्न सक्छु। अहिले लक्ष्मीलाई वरण गर्न लायक तिमी बनिरहेका छौ। बाँकी ती सबै भक्ति मार्गका कथा हुन्। बाबाले बसेर सत्य कुरा सम्झाउनुहुन्छ। लक्ष्मी सतयुगमा, नारद भक्त द्वापरमा। सतयुगमा नारद फेरि कहाँबाट आए? राधे कृष्णको नाम नै स्वयंवर पछि लक्ष्मी नारायण हुन जान्छ। यो पनि कसैले जानेको छैन। कति अज्ञान अन्धकार छ। बाबा हुनुहुन्छ कल्याणकारी, तिमीलाई पनि कल्याणकारी बनाउनुहुन्छ। अब विचार सागर मन्थन गर्नुपर्छ, अरूलाई पनि कसरी सम्झाउँ। त्यसैले बाबाले सम्झाउनुहुन्छ चित्र आदि कस्तो बनाएका छन्। गान्धीको नाभिबाट नेहरू निस्के। कहाँ उनी विष्णु देवता, कहाँ यी मनुष्य। यी सबै कुरालाई तिमी बच्चाहरूले अब बुझेका छौ। तिमीहरूलाई नम्बरवार खुसी हुन्छ। बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। यस्तो त कहिल्यै सुनेका थिएनौ, किनकि गीतामा त कृष्ण भगवानुवाच लेखिदिएका छन्। भगवान कहिले आउनुभयो, कहिले आएर गीता सुनाउनु भयो, तिथि मिति केही छैन। कल्पको आयु नै लाखौँ वर्ष भनिदिन्छन्। शास्त्रमा त कल्पको आयु नै लाखौँ लाख वर्ष छ, युगको आयु नै लाखौँ लाख वर्ष छ। कसैको पनि बुद्धिमा आउँदैन। अहिले बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। ब्राह्मणहरूको वृक्षको वृद्धि हुँदै जान्छ, वृद्धि हुँदा हुँदा अनगिन्ती हुन्छन्।
तिमी बच्चाहरूलाई थाहा छ वर्ण कसरी चक्कर लगाउँछौ। हामी ब्राह्मणहरूको वर्ण सबैभन्दा उच्च हो। हामी हौँ गुप्त सच्चा रुहानी समाजसेवी। परमपिता परमात्माले हामीबाट सेवा गराइरहनु भएको छ। हामीले रुहानी सेवा गर्छौँ, उनीहरूले जिस्मानी सेवा गर्छन्। तिमीलाई सोध्छन्, तिमीले देशको के सेवा गर्छौ? भन, हामी हौँ रुहानी सेवाधारी। स्वर्गको उद्घाटन गराइरहनु भएको छ, स्थापना गराइरहनु भएको छ। शिव बाबा हुनुहुन्छ गर्ने गराउने, जसले गराइरहनु भएको छ। उहाँले गर्नु पनि हुन्छ, मुरली कसले चलाउँछ? त्यसैले कर्म गर्नुहुन्छ, तिमीलाई पनि सिकाउनुहुन्छ, यसरी चलाऊ। हैन, बाबाले पनि के गर्नुहुन्छ? कर्म गर्नुहुन्छ। मुरली चलाउने पनि कर्म हो र हामीलाई शिक्षा दिनुहुन्छ, निर्देशन गरिदिनुहुन्छ, कसरी गर्ने कसरी चलाउने भनेर। महामन्त्र दिनुहुन्छ, मनमना भव। कर्म सिकाउनु भयो नि, फेरि तिमीलाई भन्नुहुन्छ अरूलाई सिकाऊ, त्यसैले गर्ने गराउने भनिन्छ। तिमी बच्चाहरूले पनि यही शिक्षा दिन्छौ, बाबालाई याद गर र वर्षालाई याद गर। यही पैगाम तिमी बच्चाहरूले पुर्याउनु छ। यस्तो होइन अरूलाई पैगाम दिने, स्वयं यादमा नरहने अनि के होला? अरू पुरुषार्थमा उच्च जान्छन्, म्यासेज दिनेहरू पछाडि रहन्छन्। यादको पुरुषार्थ नगरे त्यति उच्च पद पाउन सकिँदैन। अरू यादको यात्राबाट पावन बन्छन्। जसरी बाबाले बाँदेलीहरूको उदाहरण दिनुहुन्छ, उनीहरू यादमा बढिरहन्छन्, देख्दै नदेखे पनि पत्र लेख्छन्। न बाबालाई देखेको हुँदैन, बाबालाई पत्र लेख्छन् उनीहरूले। बाबा म हजुरकी भइसकेकी छु, म पवित्र अवश्य रहन्छु। तिमी बच्चाहरूको छ बाबासँग प्रीत बुद्धि, तिम्रो नै माला बनेको छ। विष्णुको माला वा रुद्राक्षको मालामा माथि छ मेरु युगल दाना। माला लिने बित्तिकै पहिला फूल अनि दुई दाना हातमा आउँछन्, त्यसलाई नमस्कार गर्छन्, त्यसपछि हुन्छ माला। तिमीले दुनियाँलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले यो माला तिम्रो नै यादगार हो। बाबाले यो गीता ज्ञान यज्ञ रच्नु भएको छ, यसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। बाबा हुनुहुन्छ सबैभन्दा प्यारो पिता, तिमीलाई भविष्य 21 जन्मको लागि सदा सुखको वर्षा दिनुहुन्छ। जसले कल्प पहिला वर्षा लिएका थिए उनीहरू ड्रामा योजना अनुसार अवश्य आउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सुखधाममा जानु छ भने पवित्र अवश्य पनि बन्नुपर्छ। मलाई याद गर, माग्नु केही पनि छैन, कृपा गर्नुहोस् वा मद्दत गर्नुहोस् भनेर मैले त सबैलाई मद्दत गर्छु, पुरुषार्थ त तिमीले गर्नु छ। आशीर्वादको कुरा छैन। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, याद गर्नु तिम्रो काम हो, निर्देशन दिनु यही कृपा हो, शिक्षा नै कृपा हो। बाँकी त खाऊ पिऊ घुमफिर गर, तिमीले पवित्र भोजन नै खानुपर्छ। हामी देवी देवता बन्छौँ, त्यहाँ प्याज आदि कहाँ हुन्छ र? सतयुगमा प्याज लसुन हुँदैन बाबा भन्नुहुन्छ। यी चिजहरू सबै यहाँ छोड्नु छ, यी चिज त्यहाँ हुँदैनन्, बीज नै हुँदैन। बाबा भन्छ लसुन प्याज आदिको त्यहाँ बीज नै हुँदैन। जसरी सतयुगमा बिमारी आदि हुँदैन, अहिले त हेर कति बिमारीहरू निस्केका छन्। त्यहाँ तमोगुणी कुनै चिज हुँदैन, हरेक चिज सतोप्रधान। यहाँ हेर मनुष्यले के के खान्छन्। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर, अरूसँग तोडेर मसँग जोड्यौ भने तिमी पावन बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाबा धारणाको लागि मुख्य सारमा बताउँदै हुनुहुन्छ। एकमा पास्ट is past, जे बित्यो त्यसलाई बिर्सिएर गृहस्थ व्यवहारमा रहेर सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ।
पहिला अज्ञानमा जे गरे जे गरे त्यो गरे सिद्धि बाबा भन्नुहुन्छ, जे गर्यो त्यो बित्यो, त्यसलाई बिर्सेर अब गृहस्थ व्यवहारमा रहेर सत्व प्रधान बन्ने पुरुषार्थ गर्नु छ। विनाशभन्दा पहिला पावन अवश्य बन्नु छ। दुईमा छ, विश्वलाई स्वर्ग बनाउने सच्चा सच्चा सेवामा तत्पर रहनु छ। हैन, संसारमा हामीले अनेकौं सेवा गर्छौँ, समाज सेवा, यताउताको सेवा, तर विश्वलाई नै स्वर्ग बनाउने सेवा नै वास्तवमा सच्चा सच्चा सेवा रहेछ। यसमा तत्पर रहनु छ। खानपान धेरै शुद्ध हुनुपर्छ, पवित्र भोजन नै खानु छ। वरदान छ, रुहानी गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुहानी गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुहानी गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा रुहानियतको सुगन्ध टाढा टाढासम्म फैलाउँछ। उसको दृष्टिमा सदा परमात्मा बस्नु भएको हुन्छ। उसले सदा आत्मालाई देख्छ, आत्मासँग बोल्छ। म आत्मा हुँ, सदा परमात्माको छत्र छायामा चलिरहेको छु। म आत्मालाई गराउने परमात्मा हुनुहुन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्ने, सदा रुहानी सुगन्धमा अविनाशी र एकरस रहन्छ। यही हो रुहानी सेवाधारीको नम्बर 1 विशेषता। स्लोगन छ, निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु हो। अच्छा, ओम शान्ति।
भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो। कस्तो अलौकिक नशा चढ्यो, खुला आकाशमा मन उड्यो। पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो।
कस्तो अलौकिक नशा चढ्यो, खुला आकाशमा मन उड्यो। पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो।
यो सुख शान्तिको भण्डार बाबा दियो।